हार्दिक नमस्कार भरतपुर अस्पतालको तर्फबाट। सर्वप्रथम त आजका अध्यक्षता गरिरहनुभएका हाम्रो राजनजी अनन्य मित्र, उहाँ यस आयुर्वेदिक अस्पतालको अध्यक्ष जस्तो गरिमामय पदमा आउनु भएको छ। उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु, यो अवसर मिल्यो। यसै गरी आजको अर्को संयोग पनि छ, आदरणीय मेयर साहब प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। कार्यक्रम आयोजक भरतपुर अस्पताल छ, सहआयोजक आयुर्वेदिक अस्पताल छ। यो आफैमा सन्देशमूलक छ, तीनवटाको फ्युजन। र भरतपुर अस्पतालले पनि अहिलेसम्म गरेका जेनरल हेल्थ क्याम्पभन्दा फरक खालको विशिष्टीकृत सेवा, यसले पक्कै पनि भोलिका दिनमा यो खालका मोडलहरू अरू पालिकाहरूमा पनि लिएर जानुपर्छ कि भन्ने चाहिँ दिशातर्फ यसले केही सन्देश दिन्छ। यो एउटा प्र्याक्टिस हामी सुरु गरेका छौँ, त्योबाट भोलिका दिनमा अन्त पनि रेप्लिकेट गर्न सकिन्छ होला जस्तो लाग्छ। र हामी विशेष गरी मान्छेको जीवन भनेको सधैँ संस्थाको प्रगति र आफ्नो व्यक्तिगत प्रगति खोजिरहेको छ। त्यो खोज्ने क्रममा यो संस्थाको प्रगति हुँदै गर्दाखेरि 69औं वर्ष मनाउँदै गर्दा हामीले के नयाँ दिन सक्छौँ भन्न प्रयास गर्दा गत वर्षहरू जस्तै हामीले केही हेल्थ क्याम्पहरू पनि, अरू हेल्थ क्याम्प लगायत अरू कामहरू पनि गऱ्यौँ। यो वर्ष हाजिर जवाफ लगायतका कार्यक्रमहरू पनि छन्, यो वर्ष नयाँ सुरु गरिएको भने अब यसले यो क्षेत्रको स्वास्थ्यमा र सँगसँगै आयुर्वेदलाई जोडेको छ। हामीले अघि अवलोकन पनि गऱ्यौँ, भरतपुरबाट आदरणीय हाम्रो सर नै आउनुहुँदो रहेछ उपचार गर्न भरतपुरबाट यहाँ। यो भनेको एउटा डिसेन्ट्रलाइजेसनको उच्चतम नमुना यो यहाँ अहिले जुन विकास भइरहेको छ यसले पेश गर्दैछ। यसको पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु। र धेरै कुरा हाम्रो मेयर सरले भनिसक्नु भएको छ, बाँकी कुरा यहाँको लोकालिटी कुरा मेयर साहबले नै भन्नुहुन्छ। मैले मेरो भनाइ यहीँ अन्त्य गरेँ। हार्दिक धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।